शोभा नेउपानेज्यू वीरेन्द्रनगर नगरपालिका 11 सुर्खेतबाट सोध्नुहुन्छ, अध्यात्मले सकारात्मक सोच सत्कर्म बनाउनुपर्छ भन्छ, तर व्यवहारमा जब कसैले आफूलाई अपमान गर्छ, दुर्व्यवहार गर्छ, डोमिनेट गर्छ, त्यस्तो कठिन परिस्थितिमा आफ्नो संवेग अथवा इमोसनलाई कसरी नियन्त्रण गर्ने र कसरी सामना गर्न सकिन्छ? सुन्दर प्रश्न छ। अध्यात्मले सकारात्मक सोच भन्छ। पहिलो कुरा यो भनाइ नै त्रुटिपूर्ण छ। अध्यात्मले सकारात्मक सोच भन्दैन, सकारात्मक गर भन्छ। जति पनि धर्म ग्रन्थहरू छन् संसारमा, अध्यात्मका विधाहरू छन्, ती सबैले गर्ने विधि दिएका छन्। बाबु यो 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 गर भनेका छन्, यो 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 कुरा सोच भनेका छैनन्। कुनै धर्मशास्त्र छ जसले भनोस् कि यो यो कुरा सोच, सोचे पुग्छ? कसैले भनेका छैन। यो यो काम गर भनेका छ। गर्नु पर्यो नि, गरेपछि हुन्छ। सोचेर मात्रै केही पनि हुँदैन। मैले राम्रो सोचेर दुनियाँको भलाइ हुँदैन। मैले राम्रो गर्न सुरु गर्नुपर्छ अनि भलाइ हुन्छ। म स्वस्थ छु भनेर सोच्दैमा स्वस्थ भइन्न, स्वस्थ हुने क्रियाकलाप गर्नुपर्छ। बिहान योग गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने, स्वस्थ भइहाल्छ नि। गर्ने बेलामा केही नगर्ने, 8 बजे 9 बजेसम्म सुत्ने, अनि म स्वस्थ हुन्छु भनेर सोचेर मात्रै हुन्छ अरे। सकारात्मक सोचको केही अर्थ छैन। सकारात्मक कर्म गर्यो भने चाहिँ सकारात्मक सोच आफै बन्छ। सकारात्मक कर्मले सकारात्मक सोच बनाउँछ। त्यसकारण सारा धर्मशास्त्रले के भन्छ? सकारात्मक कुरा गर भन्छ। यो यो विधि छ बाबु, यो गर। बिहान उठेपछि उठेदेखि सुत्ने बेलासम्मका विधिहरू दिएका छन् धर्मशास्त्रले। उठ्ने बित्तिकै यो काम गर, यो काम गर, यो काम गर। शौच स्नानदेखि लिएर हरेक कुरा, पेट सफा गर्नुपर्छ, नुहाउनुपर्छ, यी विधिदेखि नुहाउने विधिदेखि लिएर छ ल भएभरको कुराहरू सिकाएको छ। त्यसकारण हामी गर्नेतिर अग्रसर हुँदैनौँ, खालि विचार गर्नेतिर मात्रै हुन्छौँ। किनभने सोच्न सजिलो छ नि, सोच्दै पुगिहाल्यो, गर्नु परेन, कति सजिलो होइन। सोच होइन, गर्ने। पहिलो कुरा अध्यात्मले सकारात्मक सोच, सत्कर्म, यो तल्लो लाइन ठिक छ, सत्कर्म गर्नुपर्छ भन्छ, त्यो चाहिँ ठिक छ, सत्कर्म गर्नुपर्छ भन्छ। तर व्यवहारमा कसैले अपमान गर्यो, आफूलाई डोमिनेट गर्यो भने म सकारात्मक हुन सक्दिनँ, सकारात्मक सोच बन्दैन। आफ्नो संवेगलाई, आफ्नो भावनालाई कसरी नियन्त्रण गर्ने, यो प्रश्न छ। कसरी नियन्त्रण गर्ने भने गरेर नियन्त्रण गर्ने। यहाँ पनि दुईटा कुरा छ, सोचेर नियन्त्रण हुँदैन। सकारात्मक कर्म गर्ने व्यक्ति स्वाभाविक रूपमा आफ्ना भावनाहरूलाई पनि सकारात्मक बनाउँछ। सकारात्मक भावना भइसकेपछि कसैले केही भने पनि त्यति महत्त्व हुँदैन। जस्तो कुनै बेलामा हाम्रो मन प्रफुल्ल छ, खुसी छ, मनमा आनन्द आइराखेको छ, त्यस्तो अवस्थामा कसैले कुनै कुरा आफूलाई चित्त नबुझ्ने कुरा गर्यो भने पनि हामी हाँसेर टार्छौँ, ए यो खालि यस्तै कुरा गर्छ, कति जानेको छ है यसले यो नचाहिने कुरा गर्न भनिदियो, सकियो, हाँसेर टारिदिन्छौँ। तर कुनै दिन आफ्नो चित्त अशान्त भएको बेलामा, दुखी भएको बेलामा, मन विचलित भएको बेलामा त्यही कुरा कसैले गर्यो भने हामी झम्टिन जान्छौँ। जहिले पनि त कचकच गरिरहने के हो, एक दिन होइन, दुई दिन होइन, अनि हामी झम्टिन जान्छौँ। मन शान्त भएको बेलामा त्यही कुरा भन्दाखेरि केही महत्त्व थिएन, त्यति हामी त्यसलाई महत्त्व दिँदैनथ्यौँ, हाँसेर टार्थ्यौँ। अब मन अशान्त भएको बेलामा त्यही कुरा गर्दाखेरि हामी अत्यधिक रिसाउँछौँ।
यसको अर्थ अरूले भन्यो त्यसकारण म रिसाउने होइन, रिसाउने तत्त्व मैले बोकेर हिँडेको छु, म भित्र छ कि रिसाउने स्थिति। कसैले मलाई अपमान गर्यो अनि म रिसाएँ भन्न पनि मिल्दो रहन्छ। त्यति अपमान गर्दाखेरि त्यही कुरा गर्दा पहिला म रिसाउँदैन थिएँ, त्यही कुरा गर्दाखेरि कहिले म अत्यधिक रिसाउँछु। एउटै गरेको व्यवहार उस्तै छ है, उही व्यवहारमा कहिले चाहिँ रिसाउने कहिले नरिसाउने, यो तपाईँ हामीले अनुभव गरेका छौँ। आफ्नो अवस्था पनि हेरेका छौँ, अर्काको पनि हेरेका छौँ। जहिले पनि कुनै मान्छे त्यही जिस्किँदाखेरि कस्तो हाँस्थ्यो, रमाइलो हुन्थ्यो, कुनै दिन त्यही कुरा भन्दा त्यसै गरी जिस्किँदाखेरि रिसाएर कत्रो झगडा पर्छ, त्यत्तिकै रिसाउँछ। यो मान्छे किन रिसा होला भन्ने लाग्छ, अब रिसाउँछ, के गर्ने, उसको मन त्यो दिन बिग्रेको थियो। त्यसकारण यी बाहिरबाट आउने प्रभावहरूलाई कम गर्नको लागि, आफू सकारात्मक बनिरहनको लागि के गर्नुपर्ने रहेछ? आफ्नो मनलाई प्रफुल्ल बनाइरहनु पर्ने रहेछ, खुसी बनाइरहनु पर्ने रहेछ। मन शान्त भइरह्यो भने चाहिँ बाहिर कसैले केही व्यवहार नराम्रो गर्यो भने पनि हामीलाई त्यति प्रभाव पर्दो रहेछ। त्यसकारण मनलाई प्रफुल्ल बनाउने उपाय गर। र हाम्रा ऋषिहरूले बताए मनलाई प्रफुल्ल गर्ने उपाय के हो? सत्कर्म, राम्रो काम गर। राम्रो काम गर्दा जहिले पनि मन खुसी हुन्छ, नराम्रो काम गर्यो भने मन दुखी हुन्छ। एउटा सत्कर्म। यही सत्कर्मका विधि अनुसार उहाँहरूले विधि बताउनुभयो, बिहान उठेपछि के के गर्ने? बिहान उठ, पेट सफा गर, अथवा खाना खाँदाखेरि पच्न सजिलो हुने खाना खाऊ, बेलुकाको खाना खाँदाखेरि घाम छँदै खाऊ, घाम अस्ताएपछि नखाऊ। सामान्यतया घाम छँदै खाना खानु भनेको आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनु हो, किनभने सुत्ने बेलासम्म खाना पचिसकेका हुन्छ, सुत्न सजिलो हुन्छ, पेटलाई सजिलो हुन्छ, अनि खाना पचेको हुन्छ, बिहान मजासँग निष्कासन हुन्छ। अब हामी त सुत्ने बेलामा 10 बजेतिर मजासँग यति खाना खान्छौँ, फेरि उटुस मुटुस हुने गरी खायो सुत्यो, अनि बिहान बाहिर फाल्ने बेलामा पचेकै हुँदैन, के फाल्नु नि, अनि त्यत्तिकै हुन्छ, अनि ठुसमुस गर्यो हिँड्यो, अनि रोग सुरु। अनि त्यो पेटको असहजताले गर्दा मन एकदमै विचलित भइरहेको हुन्छ। त्यो बेलामा कसैले केही भन्यो रिस उठिहाल्छ, कारण त्यही हो। त्यसकारण खानपानमा ध्यान दिने, पेट सफा गर्ने, पानी खाने प्रशस्त मात्रामा, पेटलाई सफा राख्ने, त्यति गर्यो भने पनि हाम्रो मन हुन्छ। त्यहीँदेखि हाम्रा ऋषिहरूले बताए पेट सफा गर, शौच स्नान इत्यादि गर, पाठ पूजा प्रार्थना गर, ईश्वरको प्रार्थना गर। त्यो बेलामा तिम्रो मन प्रफुल्ल हुन्छ, खुसी हुन्छ, प्रेमल हुन्छ। आफ्नो मनलाई प्रेमपूर्ण बनाऊ। योग गर, शरीरको लागि योगासन गर, प्राणायाम गर, ध्यान गर, मन शान्त हुन्छ। मनमा त्यत्तिकै ध्यान गरेपछि पुलक आउँछ, प्रसन्नता आउँछ। जब जब व्यक्ति ध्यानस्थ हुन्छ, ध्यान गर्छ, त्यत्तिकै मन शान्त हुन्छ। जे गर्यो त्यो प्रसन्नता के खुसी हुन्छ। अनि यो खुसी भएको मनमा कसैले केही अपमान गर्यो भने नि, है खालि यो यस्तै भन्छ, यसको बानी त यस्तै छ भन्यो, हिँड्यो, सिद्धियो, केही पनि छैन। त्यसकारण तरिका के हो यसबाट बच्ने? योग, प्राणायाम, ध्यान गर्ने र आफ्नो पेटलाई स्वस्थ राख्ने, आफू स्वस्थ बन्ने प्रयत्न गर्ने। स्वस्थ बन्नुभन्दा ठुलो अर्को धर्म नखोजौँ। सबैभन्दा ठुलो धर्म नै स्वस्थ बन्नु रहेछ। के के स्वस्थ बनाउनु पर्छ? मसँग जे छ सबैलाई स्वस्थ बनाउनु पर्छ। मसँग शरीर छ, शरीर स्वस्थ हुनुपर्छ। मन छ मसँग, मन स्वस्थ हुनुपर्छ। भावना छ मसँग, भावना स्वस्थ हुनुपर्छ। चेतना छ मसँग, चेतना स्वस्थ हुनुपर्छ। र सबैको लागि काम गर्नुपर्छ। त्यत्तिकै स्वस्थ हुँदैन, सोचेर स्वस्थ हुँदैन, गरेपछि मात्रै हुन्छ। शरीरलाई स्वस्थ बनाउन योगासन, व्यायाम विधिहरू छन्, गरौँ। मनलाई स्वस्थ बनाउन प्राणायाम छन्, ध्यानहरू छन्, विधिहरू छन्, गरौँ। भावना स्वस्थ हुन्छ, चेतना स्वस्थ हुन्छ, गर्नु पर्यो नि, गरेपछि मात्रै हुन्छ। ध्यानको विषयमा सोचेर ध्यान लाग्दैन, ध्यान गरेपछि लाग्छ। त्यसकारण सुरु गरौँ। र पूर्ण रूपमा स्वस्थ बन्नुभन्दा ठुलो धर्म अरू केही छैन। किन छैन? स्वस्थ व्यक्तिले कहिल्यै गलत काम गर्दैन, कसैको अपमान गर्दैन, कसैलाई गाली गर्दैन। कसैले अपमान गरिहाल्यो भने पनि त्यसलाई सहज रूपमा लिन्छ। यसको मन बिग्रिएको छ अनि गर्यो बिचरा, मन नै ठिक छैन, के गरोस् त।
यसको मनभित्रबाट खुसी भइदिए भए झगडा गर्दैन थियो, भित्रैबाट यो अशान्त छ, दुखी छ, अनि झगडा गर्यो भन्छ, स्वाभाविक रूपमा लिन्छ त्यसलाई। र जसले बाहिरबाट आउने प्रभावलाई पनि स्वाभाविक रूपमा लिन्छ र भित्रबाट प्रसन्न चित्त छ, खुसी छ, त्यो व्यक्ति जहिले पनि शुभ कर्म गर्छ, अरूको भलाइको लागि काम गर्छ, सर्वकल्याणको काम गर्छ, आफू पनि खुसी, सारा जगतलाई पनि खुसी दिन्छ। जसले अरूलाई खुसी बाँड्छ त्यही त धर्मात्मा हो नि। धर्मात्मा भने के हो? धार्मिक व्यक्ति भने त्यो हो जसले सबैको भलाइको काम गर्छ, सबैलाई खुसी बनाउँछ, आनन्दित बनाउँछ, सुख दिन्छ, त्यही हो धार्मिक। जसले दुःख दिन्छ अरूलाई त्यही अधार्मिक हो। परिवारमा कलह गर्ने, झगडा गर्ने, जसलाई पनि गाली गर्ने, अपमान गर्ने, होच्याउने, यस्ता क्रियाकलाप गर्ने व्यक्तिलाई अधार्मिक व्यक्ति भनिन्छ। पापी भने त्यही हो, अरू हुँदै हुँदैन। त्यस कारणले आफ्नो भावनालाई शुद्ध बनाउनको लागि विधि गर्नुपर्छ। सित्तै केही पाइँदैन ल। हामी त्यत्तिकै पाइन्छ भन्ठान्छौँ, होइन। यो कर्मयोनि काम गरे पाइन्छ, नगरे पाइन्न, त्यत्तिकै स्वस्थ पाइन्न। त्यसैले मानिसहरू भन्छन् सकारात्मक सोच राख। यो सकारात्मक सोच राख भन्ने उपदेश यो अलिक पछि आएको हो। काहीँ कुनै पनि धर्मशास्त्रमा सकारात्मक सोच राख भन्ने छैन, ऋषिहरूले भनेनन्। किनभने यो सकारात्मक सोच राख भनेर उपदेश दिनुको केही अर्थै छैन। किनभने कुन चाहिँ व्यक्ति होला जसले मनमा सोच्ला कि म आज नकारात्मक सोच राख्छु मनमा भन्ने मान्छे कोही छ र? मैले नराम्रो सोच्नुपर्छ अब भनेर सोच्ने व्यक्ति कोही छ र? आउँछ बिचरो, के गरोस् त नि, नकारात्मक सोच आउँछ, के गर्नु, राख भनेर हुन्छ? उसले के जानी जानी चाहिँ नकारात्मक सोच राख्या हो र? म नराम्रो सोच्छु भनेर जानी जानी सोच्या हो र? आउँछ बिचरो, के गरोस् त, हटाउने कुरा बताउ न, कसरी हट्छ त्यो चाहिँ भन्दैनन्। सकारात्मक सोच राख राख राख, हुँदै नहुने कुरा उपदेश दिएर हुन्छ। यो पछि आएको हो, यो नजान्ने व्यक्तिहरूले भने हुन् सकारात्मक सोच राख। राख्ने होइन, गर्ने। सकारात्मक काम गर, सकारात्मक सोच आफै भन्छ। आज म राम्रो काम गर्छु, सुरु गर, राम्रो काम गर। आज सोच बिहान उठ्ने बित्तिकै आज म जो मान्छे भेट्छ सबलाई सम्मान गर्छु, नमस्कार गर्छु, आदर गर्छु। कुनै पनि व्यक्ति भेटे म आज अभिवादन गर्छु, उसले गर्ला कि भनेर पर्खिन्न, म आफै नमस्कार गर्छु। दिनभरि त्यो गर, सकेँ कि सकिनँ हेर। जब नमस्कार गर्न थाल्छौ सबैलाई, आफै सकारात्मक बन्छ, पुरै वातावरण आफै बन्न थाल्छ। आज भन, आज म जो पनि मान्छे देख्छु मुस्कुराएर बोल्छु, मान्छे भेट्यो कि मुस्कुराउँछु, हाँस्छु, चाहे दुश्मनै भेटे पनि हाँस्छु, अभिवादन गर्छु। बस यति गर। यो काम गर्न सुरु गर्यो भने सारा वातावरण सकारात्मक आफै बन्छ, मन आफै सकारात्मक हुन्छ, आफै प्रफुल्लता हुन्छ। गर्नु पर्यो नि, सोचेर मात्रै चाहिँ हुँदैन। त्यसकारण सोच्ने होइन, गर्ने। अब कसैले दुर्व्यवहार गर्यो, कठिन परिस्थिति यहाँ भनेको छ, कसैले दुर्व्यवहार गर्यो, यो सबैले राम्रो व्यवहार मलाई गर्नुपर्छ भन्ने आशा छोडिदिउँ ल। गर्छन् नि मानिस त सबै प्रकारका छन् नि यहाँ, यो त संसार हो, यहाँ सबै कुरा छ, राम्रो नराम्रो, ठिक बेठिक, मलाई चित्त बुझ्ने मलाई नबुझ्ने सबै कुरा छ नि यहाँ। सबैले मलाई सम्मानै गर्नुपर्छ भन्ने छ र? कति मानिसले मलाई सम्मान गरेका छन् भने कतिले अपमान पनि गर्छन्। जसरी यहाँ रात छ, दिन पनि छ। यदि रात भएन भने दिनको अर्थ हुँदैन थियो, दिन नभए रातको अर्थ हुँदैन थियो। कसैले अपमान नगर्ने हो भने सम्मानको पनि अर्थ हुँदैन थियो नि। यहाँ सम्मान अपमान भइ नै रहन्छ, यो जीवन हो, यस्तै हो, यसलाई यही रूपमा बुझ्नुपर्छ। गर्छन् नि गर्ने मान्छेहरूले, सबैले सम्मान गर्नुपर्छ मलाई भन्ने छ र? कसै कसैले गर्छन्। र प्रत्येक अपमानले मलाई ऊर्जा दिइराखेको हुन्छ, मलाई केही सिकाइरहेको हुन्छ। बुझ्ने बुद्धिमान व्यक्तिले हरेकबाट केही सिक्छ, प्रत्येक घटनाबाट सिक्नुपर्छ। कसैले मलाई अपमान गर्यो भने म बलियो बन्नको लागि गर्यो, किनभने उसले मलाई किन अपमान गर्यो, अपमान गर्नुपर्ने कारण के हो? जो बलियो छ, शक्तिशाली छ, उसलाई कसैले अपमान गर्न सक्दैन।
अपमान त्यसको हुन्छ जो कमजोर छ। जुन विधामा हामी कमजोर हुन्छौँ त्यो विधामा अपमान सहनुपर्छ। जुन विधामा हामी सक्षम छौँ, बलियो छौँ, त्यो विधामा कसैले मलाई अपमान गर्न सक्दैन। त्यसकारण अपमान गर्यो भने विचार गर्ने, मलाई कुन विधामा अपमान गर्यो, केमा म कमजोर भएँ अपमान गर्यो। किनभने अपमान जहिले पनि कमजोरीको मात्रै हुन्छ, व्यक्तिको हुने होइन। व्यक्तिका कमजोरीहरूमाथि अपमान हुन्छ। म जुन विधामा कमजोर छु त्यसैमा मलाई मानिसले हेप्छन्। अब म के गर्ने, कसैले अपमान गर्यो भने किन अपमान गर्यो कारण खोज्ने। यो विधामा म कमजोर थिएँ अनि गर्यो, अब त्यो विधामा बलियो भएर देखाउने। अब प्रयत्न गर्ने, ल गर त अपमान, म पनि बलियो भएर देखाउँछु। म कमजोर थिएँ र न तैँले अपमान गरेको हो, म बलियो भएर देखाउँछु नि यो विधामा, कसरी अपमान गर्छौ? मलाई त्यसले त नयाँ काम गर्न प्रेरित गर्छ, आफूभित्रको क्षमता जगाउन प्रेरित गर्छ, आफूभित्रको सबल हुने, शक्तिशाली हुने क्षमतालाई जगाउने। जुन विधामा म कमजोर छु त्यो विधामा काम गर्न सुरु गर्ने। कसरी म हेपिन्छु, कसैले हेप्न सक्दैन। त्यसकारण कसैले अपमान गर्यो भने जहिले पनि मेरो दुर्बलतालाई गर्छ, आफ्नो दुर्बलता हटाउने, सक्षम हुने, कसैले अपमान गर्दैन। त्यसकारण अपमान गर्ने व्यक्तिसँग रिसाउने होइन, खुसी हुनुपर्छ साँचो भन्ने हो भने। किनभने उसले मेरो कमजोरी देखाइदियो कि उसले अपमान गरेर मेरो कमजोरी देखायो, अब यो कमजोरीलाई म सबलतामा परिणत गर्छु। त्यो चाहिँ सङ्कल्प हुनुपर्छ। बुद्धिमान व्यक्तिहरू कहीँ पनि कारण खोज्छन्, के कारणले भयो। कुनै पनि घटना घट्यो भने घटना घट्नुको पछाडिको कारण खोज्छन्। जसले कारण खोजेर निवारण गर्छ त्यस्ता बुद्धिमान व्यक्तिहरू कहिल्यै सङ्कटमा पर्दैनन्, जहिले पनि प्रगतिमुखी हुन्छन्। जो कारण चाहिँ खोज्दैन उसको उल्टो अपमान गर्यो भने झगडा गर्न जान्छ। यो मूर्खता हो। यसले चाहिँ हाम्रो विकास गर्दैन, विकासलाई अवरुद्ध गर्छ। यति सचेतना भए पुग्छ। अब यो सचेतना मनमा बनाइरहने, कसैले कहीँ पनि मलाई अपमान गर्यो भने कहीँ न कहीँ मेरो कमजोरी होला है, त्यो चिन्तन मनमा लिने र त्यो कमजोरीलाई खोज्ने, कमजोरी हटाउने, कसैले अपमान गर्न सक्दैन। र अर्को कुरा के हो भने, मैले पहिल्यै भने, कसैले अपमान गर्दाखेरि मलाई जुन घोच छ भित्र, त्यो नघोचोस्, त्यसको लागि चाहिँ योग, प्राणायाम, ध्यान गर्ने, आफूलाई पूर्ण रूपमा स्वस्थ बनाउने, मानसिक रूपमा, शारीरिक रूपमा, भावनात्मक रूपमा र चेतनाको रूपमा जुन व्यक्ति स्वस्थ छ त्यो व्यक्तिलाई रिसै उठ्दैन। अचम्म लाग्छ। उही व्यक्ति हामीले यहाँ हेरेका छौँ नि, ध्यानको जुन प्रयोग गरेका छौँ, तपाईँहरूले नै अनुभव गर्नुभएको छ, आफ्नै जीवनलाई हेर्नु भएको छ। पहिला मलाई कस्तो रिस उठ्थ्यो, अहिले रिस उठ्दैन। यहाँ साथीहरू भन्नुहुन्छ, म पहिला कस्तो रिसाउँथेँ, मेरो रिस त गयो, जीवन विज्ञानमा ध्यान गर्न आएको मेरो रिस सबै गयो, अहिले रिसाउँदिनँ म। किन होला? कारण खोज्नुहोस् ल। पहिला यत्रो रिसाउनुहुन्थ्यो, रिस उठ्थ्यो, अहिले रिस उठ्दैन, कारण के हो, के गरेको छ र? ध्यान गरिसकेपछि आफूभित्रको सकारात्मक ऊर्जा उठ्छ अथवा म पूर्ण रूपमा स्वस्थ हुन्छु। ध्यान गरेपछि मेरो शरीर स्वस्थ भयो, मेरो मन स्वस्थ भयो, मेरो भावना स्वस्थ भयो, स्वतः रिस उठ्न बन्द भयो। रिस उठ्नु भनेको आफ्नो कमजोरी हो। हेर्नुहोस्, जहाँ जहाँ हाम्रो कमजोरीमा कसैले हिर्काउँछ त्यहीँ रिस उठ्छ। कमजोरीमा हिर्कान रिस उठ्दैन भनेर रिस उठ्दैन, कसैले मलाई भन्दैमा रिस उठ्दैन। म कालो छु भने मलाई कसैले कालो भने, ए काले भन्यो भने मलाई रिस उठ्छ। यदि म गोरो छु तर मलाई कसैले ए काले भन्यो भने मलाई पटक्कै रिस उठ्दैन। जहाँ म कमजोर छु नि, यो हुनु हुँदैन भन्ने मलाई लागेको छ। कालो हुनु राम्रो होइन, गोरो मान्छे पो राम्रो त, कालो मान्छे नै राम्रो हुन्छ र म त काले छु, म त राम्रो छैन। मलाई के भित्र अनुभव छ भने कालो मान्छे राम्रो हुँदैन भन्ने धारणा मैले बनाएर बसेको छु। त्यही बेलामा कसैले ए काले भन्यो कि मलाई रिस उठिहाल्छ, किनभने मलाई नराम्रो भन्यो भन्ने लाग्छ। यदि अर्को धारणा बन्थ्यो, कालो मान्छे असाध्यै राम्रो हुन्छ, गोरो मान्छेभन्दा कालो चाहिँ राम्रो हुन्छ भनिन्छ नि, ब्ल्याक ब्युटी।
कालो पनि राम्रो हुन्छ। कालो राम्रो हुन्छ भन्ने धारणा मैले बनाएको थिएँ भने कसैले ए काले भन्दाखेरि म रिसाउँदैन थिएँ। भनेको मतलब के भने जहाँ जुन विषयमा म कमजोर छु त्यो विषयमा कसैले केही भनिदियो भने अनि मलाई रिस उठिहाल्छ। सत्य सुन्ने बानी छैन कि हामीलाई। सत्य त कसैले बोल्नै हुन्न, उसले जे भन्यो वास्तवमा भएको कुरा भन्यो नि त। कालेलाई काले भन्यो, के बिरायो, भएको सत्य बोल्यो। तर हामीमा सत्य पचाउन सक्ने क्षमता हुँदैन। जब व्यक्ति ध्यान गर्छ सत्य पचाउँछ, सत्यलाई पचाउन सक्ने सामर्थ्य भित्रबाट आउँछ। त्यसकारण ध्यान गर्ने व्यक्तिहरू रिसाउँदैनन्, भित्रबाट प्रफुल्ल भइरहेका हुन्छन्। प्रफुल्लतामा जसले जे भने पनि सामान्य लाग्छ। तनाव भएको बेलामा जसले जे भने पनि राम्रै कुरा गरे पनि रिस उठ्छ। राम्रो कुरा गरिराखेको छ भने पनि के बेकारमा गफ मात्रै कुरा मात्रै गरे, चुप लाएर बस्न सक्दैनौ। राम्रो कुरा गर्दा पनि झगडा गर्न थाल्छ मान्छे, आफू तनावमा छ भने। त्यसैले मलाई अरूले रिस उठायो, मेरो भावनालाई उसले जगाइदियो, होइन, म जस्तो छु भित्र, बाहिरको कुराहरू त कारण मात्रै हो। रिस मै भित्र थियो, उसले कोट्याइदियो त्यति मात्रै हो, निकालिदियो त्यति मात्रै हो। दुर्भावना मसँगै थियो, उसले अलिकति जगाइदियो त्यति मात्रै हो। बाहिरको त त्यो जगाउने कारण मात्रै हुन्। त्यसैले आफूलाई सच्याउनुपर्छ, आफूलाई भित्रबाट सफा गर्नुपर्छ, आफूलाई भित्रबाट स्वस्थ बनाउनुपर्छ, शारीरिक मानसिक सबै रूपमा स्वस्थ। अघि म भन्दै थिएँ नि, आज हामीले बिहान जति विधि गऱ्यौँ, ध्यानको जुन विधि प्रयोग गऱ्यौँ, 1.5 घन्टा मात्रै, 1.5 घन्टाको समय, यो 1.5 घन्टा हामीले आज जे गऱ्यौँ यति मात्रै हामीले यो देशका मानिसहरूलाई सिकाउने हो भने कुनै पनि व्यक्ति रोगी हुँदैन, न शारीरिक रूपमा, न मानसिक रूपमा, न भावनात्मक रूपमा। सम्पूर्ण स्वास्थ्य पाउँछ उसले, पूर्ण रूपमा स्वस्थ हुन्छ। बरु यही चिन्ता छ कसरी यो विधिलाई यो सर्वव्यापी बनाउने, सबैतिर कसरी पठाउने होला। आज कति मानिस मानसिक समस्यामा छन्, यहाँ हजारौँ मानिसहरू यति पीडित छन्, हिसाब छैन, सबै भनेको जस्तो हुँदैन। देश विदेशमा छन्, हेर्नुहोस्, घर छोडेर गएका छन् बाहिर। कति समस्या छ, जसलाई पर्छ त्यसलाई थाहा हुन्छ कि अरूलाई त अनुमान गर्ने मात्रै हो, परेपछि थाहा हुन्छ कति पीडामा छन् मानिसहरू। र यति मानसिक विचलन छ अहिले। अहिले शरीरको समस्या भन्दा पनि धेरै ठुलो मनको समस्या छ। अहिले हामीले जुन विधि प्रयोग गऱ्यौँ, यो विधि प्रयोग गर्ने हो भने कुनै पनि व्यक्तिको मनको समस्या रहँदैन थियो, सम्पूर्ण मनको समस्याबाट मुक्त हुन्थ्यो होला, शारीरिक समस्याबाट मुक्त हुन्थ्यो। के गर्ने, हामीले जति स्वास्थ्यको लागि पैसा खर्च गरेका छौँ नि, बिरामी भइसकेपछि उपचार गर्नको लागि राज्यले जति पैसा खर्च गरेको छ त्यसमध्ये 10% मात्रै बिरामी नहुनको लागि, बिरामी नै हुन नदिनको लागि खर्च गर्ने हो भने 90% बचत हुन्छ। बिरामी भएर खर्च गर्नै पर्दैन। कति मानिसहरू अहिले उपचार गर्न नसकेर मृत्युमा गएका छन्, मरेका छन् मान्छे। किनभने अहिले स्वास्थ्य व्यापार भएको छ, व्यवसाय हो नि। को मान्छे बिरामी होला र अनि अलिकति चल्ला, व्यवसाय चल्ला भनेर बस्ने मान्छेहरू छन्। पैसा तिर्न सक्दैनन् सबैले। अहिले यो व्यवसाय भयो, पैसा नतिरिकन स्वास्थ्य पाइन्न, रोग निको हुँदैन। र धेरै मानिसहरू पैसा तिर्न सक्ने अवस्थामा छैनन्। अलिकति कमजोर आय स्रोत भएका मानिसहरू त रोग लाग्यो भने मर्नुपर्छ, उपचार हुँदैन। यो अवस्थामा 24 घन्टामा 1.5 घन्टा समय दिने हो, धेरै दिनु पर्दैन। आफ्नो लागि 1.5 घन्टा मात्रै समय दिएर म पूर्ण रूपमा स्वस्थ हुन सक्छु भने र सारा पछि आउने त्यो पीडा कष्ट जति रोग लागेपछि हुन्छ त्यसबाट पनि बचियो। र अर्को केबाट बचियो, सम्पत्ति नभए पनि मलाई केही फरक परेन, किनभने म बिरामी हुन्न भएको, बिरामी हुने जुन सम्भावना थियो अथवा लागेको बिरामी थियो त्यसलाई मैले हटाएँ मात्रै 1.5 घन्टा समय दिएर।
1.5 घन्टा समय दिएर आफू स्वस्थ बन्न सकिन्छ भने किन नबन्ने? शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा सम्पूर्ण स्वास्थ्य पाइन्छ मात्रै 1.5 घन्टा खर्च गरेर। यति 1.5 घन्टा समय खर्च गर्ने हो भने मलाई रिस उठ्यो, मैले अर्काको अपमान सहनु पर्यो र म यो पीडित भएँ भनेर चिन्ता गर्नै पर्दैन, यस्ता प्रश्न गर्नै पर्दैन। पूर्ण रूपमा स्वस्थ भइन्छ। जसले जे भने नि पचाइन्छ, जे आयो मजाले पचायो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।